नमस्ते, सीता केसी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मैले चिकन विङ्स ग्रेभी बनाउन गइरहेको छु। त्यसको लागि मैले पखेटा 1.5 केजी ल्याएको थिएँ। त्यसलाई चाहिँ मैले पखालेर राखेको थिएँ अगाडि नै, त्यसको चाहिँ भिडियो छैन। अब एउटा भाँडोमा राखेको छु यो मासुलाई। अब 1 चम्मच नुन राखेको छु, 1 चम्मच चाहिँ बेसार राखेको छु। अब यसलाई मैले हातले नै सबै बेसार र नुन लाग्ने गरी मासुमा मिक्स गर्छु। अब मैले यसमा कागती राखेको छु। कागतीले मासुलाई धुलो पर्न दिँदैन, तार्दाखेरि पनि भाँडोमा चप्किन्न। अब मासुमा मैले कागती सबैमा लाग्ने गरेर मलेको छु। अब रेडी भइसक्यो हाम्रो। अब अर्कोमा मैले भाँडो राखेँ। अब यसमा चाहिँ तेल राखेको छु। अब एउटा एउटा पिस गरेर मैले यो पखेटालाई राखेको छु। आज मैले मासु तारेर पकाउँदैछु, ग्रेभी गराउँदैछु, मासु अलि धेरै भएको कारणले। अब यसलाई चाहिँ मैले कम्तीमा नि 9 मिनट जति एक साइडमा नै मिडियम ग्यासमा बनाएर तार्नको लागि छोडिदिन्छु। 9 मिनट भइसकेको छ। अब मैले चिम्टाले अर्को साइडतिर फर्काइरहेको छु, एउटा एउटा पिस गरेर। यसलाई पनि हामीले 9 मिनट जति अर्को साइडमा पनि मिडियम ग्यासमा बनाएर छोडिदिनुपर्छ। एकदम राम्रो कलर आएको छ, एक साइडको मजाले पाकेको छ मासु। अब यसलाई 9 मिनट जति छोपेर पनि भइसक्यो, हाम्रो रेडी भइसक्यो। अब यसलाई मैले एउटा प्लेटमा एउटा एउटा पिस गरेर पखेटा राखेको छु। हाम्रो मासु तारेको छ। अब फेरि अगाडि बचेको मासु मैले राखेको छु। अहिलेको चाहिँ अलिकति धेरै मासु भएको छ, त्यही भएर यसलाई पनि 9-10 मिनट पकाइसकेपछि एक साइडमा पाकिसकेपछि अर्को साइडमा पनि 9-10 मिनट जति पकाउनुपर्छ। यो अलिकति अलिकति बढी पकाउनुपर्छ, 1-1.5 मिनट बढी, किनकि यसमा अलिकति धेरै मासु छ। अब हाम्रो रेडी भइसकेको छ मासु तारेर। अब मैले यसमा चाहिँ प्याज राखेँ, टमाटर पनि राखेँ। अब मैले कराईमा तेल राखेँ अगाडि बचेको, यसमा ल्वाङ, सुकमेल, तेजपत्ता फुराएको छु। अब यसमा चाहिँ मैले लसुनको पेस्ट पनि राख्छु। लसुनको पेस्ट राखेँ। अब यसलाई मैले बिस्तारै चलाउँछु, कम्तीमा नि 1-1.5 मिनट जति यसलाई चलाउने। त्यसपछि मैले टमाटर र अगाडिको प्याजको पेस्ट राखेँ, यसलाई पनि 1.5-2 मिनट जति चलाउँछु। फेरि थोरै बचेको भाँडोमा लागेको त्यो पनि राखेँ, फेरि चलाउँछु। अलिकति धनियाँ र जिराको धुलो राखेँ, टिमुरको धुलो, खुर्सानीको धुलो, बेसार चलाउँछु। अब यसलाई कम्तीमा नि 3-4 मिनट चलाइसकेँ। फेरि चलाएपछि मैले एउटा भाँडोले छोपिदिएँ, फेरि चलाउँछु। अब चलाउँछु। अब यसमा हाम्रो मसला पनि पाकेर रेडी भइसकेको छ। यसमा अगाडि तारेको मासु राख्छु। अब यसलाई बिस्तारै चलाउने। यो मासुमा मसला सबैमा मिक्स हुनुपर्छ। अब मसला सबैमा पुगिसकेको छ। यसलाई फेरि चलाउँछु 1-1.5 मिनट। अब मैले हाम्रो मसला सबैमा लागेर रेडी भइसकेको छ। अब यसमा मैले थोरै पानी राखेँ अलिकति। अब चलाएँ फेरि, फेरि अलिकति पानी राख्छु थोरै, फेरि चलाउँछु। सबैमा चलाएँ मैले। अब यसलाई चाहिँ मैले एउटा माथिबाट छोपिदिन्छु भाँडोले। छोपिसके 5-7 मिनटपछि फेरि पाकेको छ, चलाएँ फेरि।
फेरि पनि छोपिदिएँ 3-4 मिनट। अब फेरि रेडी भइसक्यो। अब फेरि पनि छोपिदिएर पनि अब चाहिँ हाम्रो मासु पाकेर रेडी भइसकेको छ।